आदरणीय सिक्किमे जनता जनार्दन, आज तपाईको दैनिक जीवनसित जोडिएको विषयमा चर्चा गर्न चाहन्छु। अति नै महत्त्वपूर्ण विषय छ। आज मेरो प्रश्न छ तपाई आमालाई, तपाई बाबालाई कि तपाई घरको खर्च कसरी चलाउनुहुन्छ? तपाई नौकरीवाला हो भने अवश्य पनि महिनाको खर्च जोडेर राख्नुहुन्छ। आफ्नो महिनाको आम्दानीभन्दा ज्यादा खर्च अवश्य गर्नुहुन्न। यहाँ याद राख्नुपर्ने कुरा के हो भने तपाईको आफ्नो महिनाको आम्दानी जति छ त्योभन्दा ज्यादा खर्च तपाई गर्नुहुन्न। अनि यो सिद्धान्त चाहिँ राज्य सरकारलाई पनि लागू हुनुपर्ने, तर राज्य सरकारमा यो लागू भएको छैन। र यसको विषयमा हामी अलि पछि कुरा गर्नेछौँ। तर कुनै कारणवश महिनाको कमाइभन्दा बेसी खर्च गर्नुपर्ने स्थिति आयो भने अवश्य पनि ऋण लिनै पर्ने हुन्छ। तर लिएको ऋणलाई पनि राम्रो ठाउँमा इन्भेस्ट गरेर तपाईँ राख्नुहुन्छ ताकि तपाईँको डबल ट्रिपल रिटर्न होस्। र यो सबै होसियारी भएर मात्र ऋण लिनुहुन्छ। र यस्तो प्रकारको सोच लिएर काम गर्ने मानिस आफ्नो अनि आफ्नो परिवारको भविष्यको निम्ति सोच्ने गर्छन् र उहाँहरू ज्ञानी हुन्छन् र बुद्धिमानी हुन्छन्। र यहाँ अर्को प्रकारको मानिस पनि हुन्छन् र कस्ता मानिस हुन्छन् भने उहाँ चाहिँ अति नै सेल्फिस हुन्छ, स्वार्थी हुन्छ, आफ्नै लागि मात्रै सोच्ने हुन्छ, आफ्नो परिवारसम्म पनि नसोच्ने मानिसहरू पनि हुन्छ। र मानिलिनुहोस् एउटा घरमा 6 जनाको परिवार छ, माता पिता अनि 4 जना छोराछोरीहरू। अनि पिताको महिनाको आम्दानी छ 20,000 रुपियाँ र राम्रोसँगले घर चलिरहेको हुन्छ। 20,000 रुपियाँले आफूले जस्तो चाहे त्यस्तै खानापिना प्रशस्त पुग्ने, जस्तै चाहे जस्तै लुगाफाटाहरू किन्न सक्ने, चाहे जस्तै जुत्ता चप्पलहरू किन्न सक्ने, चाहे जस्तै घुमफिर गर्न पाउने र यस्तो राम्रो खुसियाली परिवार हुन्छ। तर के हुन्छ भने घरको पितालाई एक दिन उहाँ चाहिँ ब्याङ्कमा जान्छ, ब्याङ्कमा गएर चाहिँ 1,20,000 रुपियाँ ऋण लिन्छ। अनि त्यो ऋणको पैसाले चाहिँ आइफोन किनेर ल्याउँछ। अनि घरमा पुगेर सोध्छ कि आज मेरो परिवार खुसी हुन्छ। तर त्यस्तो भएन। घरको परिवारलाई सबै कुराहरू सुनाएपछि घरको परिवारहरू दुःखी भए। किन दुःखी भयो भने 1,20,000 रुपियाँ चाहिँ घरको 6 जना परिवारलाई बाँड्नु पर्दाखेरि चाहिँ सबैको टाउकोमा 20-20 हजार रुपियाँको ऋणको भार बोकायो। त्यसले गर्दा घरको परिवारहरू दुःखी थिए। तर घरको पिताले भने यो ऋण चाहिँ मैले लिएको, म नै तिर्छु। यसो भन्दाखेरि घरको परिवारसितको वाद विवाद सुल्झ्यो। अनि अब के भयो भने चाहिँ महिनाको 10,000 रुपियाँ EMI काट्नुपर्ने भयो। अनि हातमा त क्यास अब 10,000 मात्रै आउने भयो। र 10,000ले आउँदाखेरि चाहिँ घरको परिवारलाई चाहिँ अब सधैँ जसरी खानापिना हुन्थ्यो तर त्यसरी हुनु भएन, कटौती गर्नु पर्यो। जुत्ता चप्पल किन्दाखेरि जुन तरिकाको हुन्थ्यो अब कटौती गर्नु पर्यो। लुगाफाटा किन्न पाउँदैन थियो पहिलाको जस्तै, अहिले कटौती गर्नु पर्यो। अहिले घुमफिर पहिलाको जस्तै गर्न पाउँदैन थियो, किनभने अब कटौती गर्नु पर्यो, किनभने पैसा कम्ती आउँदैछ। र यसरी नै बढ्दै जाँदाखेरि 5 महिना बादमा दसैँ आयो, चाड आयो। अब चाडमा पैसा लाग्छ, खर्च बेसी हुन्छ। र यसो हुँदाखेरि चाहिँ घरको पिताले फेरि ब्याङ्कमा गएर ऋण लिएर आयो। र ब्याङ्कमा गएर फेरि ऋण लिएर आउँदाखेरि EMI बढेर गयो। EMI बढेर जाँदाखेरि हातमा क्यास झन् कम्ती आउन थाल्यो र घरमा क्यास कम्ती आउन थालेपछि चाहिँ घरको आर्थिक स्थिति बिग्रेर गयो। र यस्तै तरिकाले सरकारले ज्यादा ऋण लिँदा के हुन्छ? र मानिलिनुहोस् तपाईँ सिक्किम चाहिँ तपाईँको घर हो, अनि सिक्किमको मुख्यमन्त्री चाहिँ तपाईँको पिता हो र सिक्किमको जति पनि हुनुहुन्छ उहाँहरू सबै तपाईँको परिवारको सदस्यहरू हुन्। र सरकारले ज्यादा ऋण लिँदा चाहिँ के हुन्छ, त्यो परिवारलाई के असर पर्छ, त्यसको बारेमा बुझ्ने प्रयास गरौँ। जस्तो अघि कुरा गरे जस्तै एकजना स्वार्थी पिताले जरुरत बिनाको ऋण लिएर घरको परिवारलाई आर्थिक सङ्कटमा पार्यो, घरको आर्थिक अवस्था बिगार्यो, घरको परिवारले धेरै आर्थिक समस्या झेल्न पर्यो। र त्यसरी नै सरकारले ज्यादा ऋण लिँदाखेरि राज्यको आर्थिक अवस्था बिग्रिन्छ र अहिले राज्यको आर्थिक अवस्था बिग्रिएको छ। आर्थिक अवस्था बिग्रिएको कारण नै ओएफओजे एडहक कर्मचारीहरूको रेगुलराइजेसन भएन। जेईहरूको त पे लेभल झर्यो भन्छ, घटाउनु पर्यो भन्छ र यस्तै हो भने को उसको अझै पे लेभलहरू घट्ने सक्छ, सम्भावना छ। र आखिर यत्रो पैसा ऋण किन लिनु पर्यो? 25 वर्ष पूर्व सरकारले 16,207.94 करोड ऋण लिएको थिएछ र यो हिसाब हो मार्च 31 2019सम्मको हिसाब हो। र हिसाब लाउँदा प्रत्येक सिक्किमेको टाउकोमा 2.45 लाख ऋणको भार बोकाएको थिएछ। 2.5 लाख प्रत्येक सिक्किमेको टाउकोमा यो ऋणको भार परेको थियो। यो कुरा लेजिस्लेटिभ एसेम्ब्लीमा वर्तमान मुख्यमन्त्री महोदयले बताउनु भएको हो। गुगलमा सर्च गर्नुहोस्, पब्लिक डोमेनमा छ। अहिले वर्तमानमा रु 40,000 करोड ऋण सिक्किम सरकारलाई भइसक्यो भन्छ। मतलब 4.5 वर्षमा नै 24,000 करोड ऋण लिइसकेको छ वर्तमान सरकारले। र अब 40,000 करोड भनेपछि तपाईँले एकपल्ट लेखेर हेर्नुहोस् त, तपाईँले हिसाब गरेर हेर्नुहोस् त, 40को पछाडि चाहिँ कतिवटा जिरो लाग्दो रहेछ, कमेन्टमा बताउनुहोस् है। यो पहाड जस्तो ऋणको विषयमा सिटिजन एक्सन पार्टीको चिफ कोअर्डिनेटर महोदयले आफ्नो सन्डे लाइभमा भनिसक्नु भएको छ र त्यहाँ त्यतिखेर सन्डे लाइभमा 3000 भन्दा ज्यादा लाइभ भ्युवर्सले हेरिरहेकै हुन्छ र त्यतिखेर सरकारको मान्छेले पनि त्यहाँनिर सायद हेरिरहेकै हुन्छ। र चिफ कोअर्डिनेटर महोदय 40,000 करोडभन्दा बेसी पैसा ऋण लागिसक्यो भन्दाखेरि चाहिँ वर्तमान सरकारले चाहिँ सानो सानो कुरामा चाहिँ प्रेस कन्फरेन्स गरेर स्पष्टीकरण दिनुहुन्छ। तर अचम्मको कुरा, यत्रो धेरै पैसा ल्यायो भनेर सिटिजन एक्सन पार्टीले भन्छ, तर सरकार पक्षबाट किन खण्डन हुँदैन, किन खण्डन भएको छैन? अनि कति हजार करोड ऋण लिएको छ पब्लिक डोमेनमा किन छैन? पूर्व सरकारको त छ त पब्लिक डोमेनमा। सिम्पल रिजन हो, किनभने दाल में कुछ काला है। यहाँ त दाल में कुछ काला होइन, सबै दाल नै कालो स्पष्ट देखिँदैछ। सरकारले ऋण कति लिएको छ लेजिस्लेटिभ एसेम्ब्लीमा कसले सोध्ने? त्यहाँ त गठबन्धन र आफ्नै आफन्तहरू मात्रै छन्। यसरी स्वार्थी पिताले चाहिँ घरको आर्थिक अवस्था बिगारे झैँ सिक्किमको आर्थिक अवस्था भयङ्कर बिगारेको छ र 40,000 करोड चाहिँ हामी सिक्किमे प्रत्येक सिक्किमेको टाउकोमा भार कति कति पर्दो रहेछ त्यो पनि कमेन्ट गर्ने अनुरोध गर्दछु। वर्तमान सरकारले यस्तो तरिकाले काम गरेको छ कि अर्को 5 वर्ष सरकार नै नबनाउने। पूर्व सरकारले पनि जङ्गु फिदाङमा पुलको खम्बा मात्र गाडेर पुल कम्प्लिट भएको रिपोर्ट बुझाएर जनताको पैसा खुल्लाम खुल्ला भ्रष्टाचार गरेको सबैलाई थाहा छ। र यसरी भ्रष्टाचारलाई नियन्त्रणदेखि बाहिर जानु सम्पूर्ण सिक्किमेको जनताको मान सम्मानमा लात हान्नु जस्तै हो। र यसरी व्यापक भ्रष्टाचार भएपछि सिक्किमे जनताको आर्थिक उन्नति कसरी हुन्छ? ओएफओजे एडहक कर्मचारी रेगुलराइज हुँदैन, किनभने भ्रष्टाचारमा पैसा सक्यो, रेगुलर गर्ने कुनै ब्लु प्रिन्ट नै छैन, कसरी रेगुलर हुन सक्छ? आफ्नो स्टेट रेभेन्यू, अर्को भाषामा भन्नुपर्दा राज्यको कमाई फिनान्सियल इयर 2023-24मा 2,804 करोड मात्रै अनुमानित छ, जबकि स्यालेरी, पेन्सन अनि ब्याङ्क इन्ट्रेस्ट जोडेर 5,700 करोड त एक्सपेन्डिचर मतलब खर्च छ। इन्कम र एक्सपेन्डिचरको ग्याप धेरै ठुलो छ, जसलाई फिस्कल डेफिसिट भनिन्छ। आफ्नो भाषामा भन्नुपर्दाखेरि राजकोषीय घाटा। राजकोषीय घाटा बढेको कदाचित राम्रो होइन, किनभने स्वार्थी पिताले गर्दाखेरि चाहिँ यो सबै काम भइरहेको छ। आफ्नो स्टेट रेभेन्यू यति धेरै कम्ती हुँदाहुँदै पूर्व सरकारले पनि 16,207.94 करोडसम्म ऋण कसरी लियो? भ्रष्टाचार गर्ने नसा लागेपछि, भ्रष्टाचारको मात लाग्ने आदत भएपछि मातेर नै त बिताउँछ जिन्दगी, होसमा हुँदैन त। त्यसै कारण सिटिजन एक्सन पार्टी मात्र एउटा विकल्प हो। यसरी भ्रष्टाचारमा राज्य डुबेपछि परिणाम के के हुन्छ? राज्यको आर्थिक स्थिति बिग्रेपछि परिणाम के के हुन्छ? स्कुल, कलेजेस, युनिभर्सिटिज बनिँदैन, त्यहाँ चाहिएको पूर्वाधारहरू बनिँदैन, सिर्फ शिलान्यास मात्र हुन्छ। माङ्सिलामा 2010मा सुरु भएको पोलिटेक्निक कलेज अहिले खण्डहर भएको छ। त्यहाँका जनतालाई वर्तमान अनि पूर्व सरकारले कसरी भोट माग्ने? ओएफओजे रेगुलर हुँदैन, किनभने काडर नै बनेको छैन। त्यसै कारण your job is no more required भनेर एकै सेन्टेन्समा छुट्टी भइहाल्छ। काडर बनिएको भए यसरी सजिलै नोकरीबाट निकाल्न सक्दैन। जसलाई निकाल्यो उनीहरूलाई के के पीडा भयो होला, कस्तो कस्तो पीडा भयो होला। 8-10 वर्ष बितायो त्यहाँ, कति डिप्रेसनमा जानु खोज्यो होला मानसिक तनावको कारण। र यस्तो पाप कर्म गरेको छ वर्तमान सरकारले। 2014मा पूर्व सरकारले एमआर र एडहक कर्मचारीहरूलाई इलेक्सन अघि एपोइन्टमेन्ट अर्डर बाँड्यो, तर शर्त थियो इलेक्सनमा जितेर सरकार बनेपछि मात्र रेगुलर हुने। सबैजना खुसी भए, पूर्व सरकारलाई फेरि सत्तामा ल्याए। सत्तामा आएपछि एपोइन्टमेन्ट अर्डर विथड्र गर्यो। जति पनि एपोइन्टमेन्ट अर्डर थियो सबै विथड्र भयो। वर्तमान सरकारले पनि रेगुलराइज गर्छु भन्दैछ ओएफओजे अनि एडहक कर्मचारीहरूलाई, किनभने उहाँहरूलाई भोट चाहिएको छ। तर हामीलाई लाग्छ पूर्व सरकारले जस्तै एपोइन्टमेन्ट अर्डर दिन्छ अनि सत्तामा आएपछि विथड्र अवश्य हुन्छ भन्ने सम्भावना छ। र यो प्र्याक्टिस अर्थात् प्रथा चल्नेछ, तपाईँलाई धोका अवश्य हुनेछ। सिटिजन एक्सन पार्टी सत्तामा आए हामी तपाईँहरूको पहिलोचोटि काडर बनाउनेछौँ। काडर बनिएपछि रेगुलर त त्यसै भइहाल्छ नै। हाम्रो ब्लु प्रिन्ट मेनिफेस्टोको रूपमा आउँदैछ, हेर्नुहोला। र अर्को परिणाम चाहिँ के हुन्छ भने जब आर्थिक स्थिति बिग्रिन्छ राज्यको, तब परिणाम के हुन्छ भने सडक रिपेयरिङ हुँदैन, सडक कार्पेटिङ हुँदैन। सिक्किमभरि नै 6वटा जिल्लामै 6-7 वर्षदेखि अहिलेसम्म एउटा पनि कार्पेटिङ भएको छैन, एउटा ठाउँमा पनि कार्पेटिङ भएको छैन। अनि सरकारको योजनाहरू बनिएको हुन्छ, घरहरू बनाउने योजनाहरू बनिएको हुन्छ, तर सरकारको घर बनाउने योजनाहरू भएको छैन। हस्पिटलमा मेडिसिन्सहरूको कमी भइरहेको छ। हामी सोसियल मिडियामा देख्दैछौँ कि सिरिन्जसम्म पनि किन्नु परेको हामीले धेरैपल्ट सोसियल मिडियामा देखिसक्यौँ। र कन्ट्र्याक्टरहरूको बिल पेमेन्ट गर्नुपर्ने हजारौँ करोड छ, त्यो भएको छैन, पेमेन्ट भएको छैन। किनभने कसरी म्यानेज गर्ने यो रोड म्याप नै छैन सरकारकोमा। र 2026मा पे फिक्सेसन हुन्छ, इम्प्लोइहरूले चाहे जस्तै बढोत्तरी पाउँदैन, हुँदैन, किनभने सरकार ऋणमा चुल्लुम्म डुबेको छ। सडक अनि पुल निर्माण हुँदैन, जति नै आवश्यक भए पनि निर्माण हुँदैन। सिङताम अनि आदर्श गाउँको बिचमा पुल बनिसक्नुपर्ने अहिलेसम्ममा मान्छे आउजाउसम्म हुने पुल निर्माण भएन। 2 मिनटमा आदर्श गाउँदेखि सिङताम बजार पुग्ने ठाउँमा 100 रु भाडा तिर्नु पर्दैछ अहिले। आदर्श गाउँको बासिन्दाहरूलाई, छलमथाङको बासिन्दाहरूलाई अन्याय भइरहेको छ। सिक्किमेले दिएको ट्याक्स, जसलाई स्टेट रेभेन्यू भन्छ, सिटिजन एक्सन पार्टी सत्तामा आए स्टेट रेभेन्यू 2804 करोडदेखि बढाएर 5000 करोड बनाउनेछौँ 2 वर्षभित्रै। यसको निम्ति सिटिजन एक्सन पार्टीको ब्लु प्रिन्ट तयार छ मेनिफेस्टोको रूपमा। जनवरी लास्ट विकदेखि फेज वाइज तपाईँको हात हातमा पुग्नेछ र यसरी राज्यको आर्थिक स्वास्थ्यलाई सुधार गर्नेछौँ र काडर बनाएर ओएफ, ओजे, एडक अनि अन्य कर्मचारीहरूलाई रेगुलर गर्नेछौँ। सिटिजन एक्सन पार्टी चाहन्छ कि सिक्किमेको जीवन सहज होस्, सुखी होस्, उन्नति र प्रगति होस् अनि शान्ति र समृद्ध होस्। हामी चाहन्छौँ कि सिटिजन एक्सन पार्टीको विचारलाई स्वीकार गरिदिनुहुन्छ अनि एकपल्ट यी कार्यहरू गर्ने जिम्मेवारी सुम्पिनेछ भन्ने आशा सोचेका छौँ। धन्यवाद।